हेलो साथीहरू, नमस्कार। सबैजना सन्चै आरामै हुनुहुन्छ? हजुरहरूलाई मेरो न्यू भिडियोमा स्वागत छ। आज चाहिँ हामी घरमा सबैजना बसेर पानीपुरी खान गइरहेको छौँ। आज चाहिँ म मेरो माइती घरमा छु। अनि त्यहाँ हामी सबै जम्मा भएर पानीपुरी खाने भनेको। के हो के मलाई यो सन्चो नभएर रुघाखोकी लागेर नखाने भन्दा भन्दा यहाँ घरतिर जाने दिन आइसक्यो। पानीपुरी खाने भनेको रुगा लागेर के हो के पानीपुरी खान त्यस्तो जहिले ढिला भइरहेछ। अब घर जाने दिन भइसक्यो, सुरु भइसक्यो, त्यही पनि रुगा लागिरहेछ, त्यही पनि पानीपुरी खाइदिने हो। अरू रुगा कस्तो हुन्छ थाहा छैन। आज चाहिँ म फेरि पानीपुरी गराउने चाहिँ को मलाई चाहिँ भनेछ सबैले गराउने भनेर मैले पानीपुरी बनाउन गइरहेको छु। हेरौँ आजको हाम्रो पानीपुरी कस्तो हुन्छ है त। हामी सबैजना मिलेर खानेछौँ। म हजुरहरूलाई देखाउँदैछु। पानीपुरी खाँदैछौँ आज चाहिँ हामी। पानीपुरीको मटरको झोलको लागि चाहिँ यहाँ मैले मटर नै राति नै भिजाएर राखेको थिएँ। अनि यसलाई चाहिँ मैले अब सिटी लगाउँछु। यसमा चाहिँ मैले थोरै आलु पनि हाल्छु। यसमा दुई तिनवटा आलुलाई पनि सलक्क धोएर राखिरहेको छु। अब चाहिँ यसमा पानी हालेर यसलाई चाहिँ पानी हाल्छु। त्यो पानी हाल्छु। पानी हालेर अलिकति बेसार हालिदिन्छु, अलिकति चाहिँ नुन हाल्ने। यसलाई चाहिँ मैले अब उसाल्नको लागि रेडी गराइदिएँ। यहाँ चाहिँ मैले कुकरमा मटर आलु बसालिसकेँ। यसलाई चाहिँ 4 सिटी लगाउने। यहाँ चाहिँ अब पानीपुरीको लागि तेल बसालेछु यो पुरीलाई फुलाउनको लागि। यो चाहिँ पानीपुरीको पुरी हो। यो चाहिँ मैले दुईवटा लिएको छु। यसमा चाहिँ यो पानीपुरीमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ यसमा चाहिँ यो पानीको लागि झोल बनाउने चाहिँ यसैभित्र पाउँदो रहेछ। यो झोल चाहिँ यति टेस्टी हुन्छ, यत्तिकै यो यसलाई पुऱ्याएरै झोल मात्रै गरेर खाँदा पनि एकदम मिठो हुन्छ। तर चाहिँ मैले मटरको झोल छुट्टै बनाउँदैछु। यो पानीपुरी चाहिँ एकदम मिठो हुन्छ साथीहरू, हजुरहरूले पनि ट्राई गर्न सक्नुहुन्छ। अब म चाहिँ यहाँ तेल हाल्छु अनि पुरीहरू फुराउँछु है साथीहरू। तेल खरेर रेडी भएको छ। मैले चाहिँ एउटा पानीलाई खोलेँ, यसमा चाहिँ यस्तो निस्क्यो यो। यसमा चाहिँ यस्तो लाम्चो खालको यो पुरी रहेछ। अनि यसमा चाहिँ दुईवटा मसला छ, दुईवटा मसला। यो चाहिँ तेल खरिसक्यो। मैले चाहिँ एउटा पानीपुरी एक प्याकेट यतिकै राखेको छु, अहिले हाल्छु। अब चाहिँ यसलाई मैले फ्राई गर्छु। एउटै हातले यो मोबाइल समात्ने, यो हाल्ने अलिक कम्फर्टेबल हुँदो रहेछ। मैले दुई तिनवटा हाल्दैछु, कस्तो हुन्छ सुरुमा चाहिँ। अलिक तेल खरिएको कि नखरिएको है, त्यसलाई त टाइम लाग्यो त। यसलाई चाहिँ यस्तो आफै हुँदो रहेछ। आगो चाहिँ चर्को भएछ मेरो। म चाहिँ पहिला फुलाउँछु। अब त्यहाँ मोबाइल समात्न मिलेन साथीहरू। यो मोबाइल एउटा हातले मोबाइल समात्ने अनि अर्को हातले चाहिँ यो तार्न नमिलेर मैले चाहिँ यत्तिकै पहिला तारिरहेको थिएँ साथीहरू। यहाँ डढिहाल्नु त छिटो छिटो निकाल्नै नमिल्ने। एक प्याकेट चाहिँ अब मेरो फाइनली तारेर उस गरेर भ्याइसक्यो कि। हेर्नु देख्नुभयो, यो उस गर्न लाग्यो भने, मोबाइल समात्न लाग्यो भने त डढिहाल्दो रहेछ। छिटो छिटो निकाल्नु पर्ने, डढिहाल्ने। यो मेरो एक प्याकेट चाहिँ तारेर रेडी भइसक्यो। पानीपुरी एक प्याकेट चाहिँ रेडी भइसक्यो र एक प्याकेट बाँकी छ, यसलाई तार्छु फेरि। त्यो चाहिँ रेडी भइसक्यो, यति भयो। तातो छ कि तातो उता जानुहोस्। मैले चाहिँ यहाँ पानीपुरी सबै तारेर गएँ। हाम्रो चाहिँ एक बाटो भइसक्यो पानीपुरीको लागि यो तार के भन्छ पुरी चाहिँ तारेर भ्याएँ। पुरी चाहिँ एक बाटो भइसक्यो मेरो बाटोको। यहाँ चाहिँ अब हाम्रो चाहिँ यसको लागि फिलिङ गराउँछु म। मैले चाहिँ एकचोटि सिटी हालेँ, यस्तो रेडी भएर बसेछ है। मटर चाहिँ मजाले पाकेछ है, पाकेर बसेछ मटर चाहिँ। यो मटरलाई चाहिँ झोल गराउनको लागि चाहिँ मसला रेडी गर्दैछु मैले। मसला रेडी गर्नको लागि चाहिँ यहाँ चाहिँ मैले तेल त हाल्ने होइन सुक्खैमा, तर यो चाहिँ तेल तारेको, पानीपुरी तारेको कराही भएर चाहिँ तेल अलिकति बढ्छ। अब यो तेल बढ्छ पनि के गर्ने, यसो बनाउनु पऱ्यो। कति भाँडो जुठो भने यसमा चाहिँ मैले सुरुमा चाहिँ मसला हालेँ, मसला र अनि यो चाहिँ जिरा, यसलाई चाहिँ मजाले एकछिन भुट्ने, जिरा र यसलाई भुटेर पिसेर मटरको झोलको लागि चाहिँ यो गराउँदैछु मैले। यसलाई पिस्ने, भुटेर पिसेर यसको धुलो गराउने मटरको झोलको। कराईमा खनाइसकेँ। अनि यो आलुलाई चाहिँ हजुरले एकदम मसिनो नगराउने, अलिकति डल्लो डल्लो रनी गरेर यसरी म्यास गर्ने। अनि यो मटरमा ल ल रोक्नुहोस् है, म दिन्छु हस्। अनि यो मटरमा चाहिँ यसरी मोल्ने, यो मटरको झोललाई चाहिँ धेरै पातलो छ। अघि मैले तयार गरेको जिरा र मसलाको झोल हो, यो चाहिँ हालिदिँदैछु यहाँ। यो हालिदिएँ। यो चाहिँ मैले तयार गरेको गरम मसलाहरू मिक्स गरेर बनाएको यो झोल हो, यो पेस्ट पनि यहाँ हालिदिएँ। अब चाहिँ यसलाई चाहिँ मैले चलाइदिँदैछु मजाले। यसलाई चाहिँ 2 मिनट जति यत्तिकै पकाउने। हाम्रो चाहिँ मटरको झोल चाहिँ पानीपुरीको लागि रेडी भइसक्यो साथीहरू। हाम्रो चाहिँ पानीपुरीको लागि मटरको झोल चाहिँ रेडी भइसक्यो साथीहरू। अब चाहिँ हाम्रो मसला पनि रेडी भइसक्यो। अब चाहिँ हामी पानीपुरी खान जाँदैछौँ साथी। पानीपुरीको लागि पानी ठिक्क पारेको छु। यो चाहिँ यो प्याकेटमा भएको पुरीको ग्रेभीहरू यहाँ हाल्दैछु पानी। हाम्रो चाहिँ यो रस तयार भयो। मैले चाहिँ यसमा दुईवटा मसला मात्रै हाल्दैछु। यो एकदम पिरो हुन्छ, यहाँ खानुहुन्छ कि नै खानेले अझै पिरो थपेर खाने भनेर। हाम्रो चाहिँ यो पानीपुरीको लागि पानी पनि रेडी भइसक्यो। हजुर, पानीपुरीको पानी रेडी भइसक्यो। यहाँ चाहिँ हाम्रो रस रेडी भएको छ। अब चाहिँ हामीले कति खाने त्यही यो प्याज धनियाँ मनपर्छ भने धनियाँ हालेर मिक्स गरी खान सकिन्छ। हाम्रो चाहिँ रस तयार जति हामीले खाने त्यति मात्रामा सब्जीलाई मैले चाहिँ एउटा भाँडामा लिएँ। यो चाहिँ पानीपुरी रेडी भइसक्यो। अब यहाँ चाहिँ प्याज जति खाने हो त्यतिमा चाहिँ आफूले प्याज हालेर, मैले चाहिँ प्याज हालेँ, प्याज हालेर खान्छु। यो धनियाँ चाहिँ अप्सनल हो, हजुरले हाल्न पनि सक्नुहुन्छ नहाल्न पनि सक्नुहुन्छ। मलाई चाहिँ धनियाँ अलिक मनपर्ने भएर हामीले चाहिँ धनियाँ हाल्यौँ। अनि यसमा चाहिँ हजुरले खुर्सानी चाहिँ यो पानीपुरीमा चाहिँ पिरो भएर हामीले चाहिँ खुर्सानी चाहिँ एउटा हालेको छैनौँ। यसरी चाहिँ यसलाई यहाँ मोलिदिने सब्जीमा प्याज धनियाँलाई। साथीहरू, यस्तो मोबाइलको यो के हातले समात्ने पोजिसन नमिलेर भाँडा घुमेर मोबाइल समात्ने एउटा हातले एउटा हातले मोल्ने गर्दाखेरि मैले चाहिँ प्याज हालिसकेँ। प्याज हालेर यसमा चाहिँ मोल्दैछु। यो चाहिँ रेडी भयो। यसरी चाहिँ हामीले अझै जति खानुहुन्छ त्यति प्याज मनपर्छ भने अझै प्याज नै प्याज हालेर खान सकिन्छ। यो चाहिँ हाम्रो रस तयार भइसक्यो। रसमै पिरो भएको कारणले चाहिँ मैले त्यसमा त्यस्तो पिरो गराएको छुइनँ। अब चाहिँ हाम्रो चाहिँ यो खानाको लागि रेडी भयो। अब चाहिँ हामी पानीपुरी खान गइरहेको छौँ साथीहरू। हामीले चाहिँ यो मसला, यो दुईवटा मसला प्याकेट चाहिँ यत्तिकै छ। हामीले चाहिँ मसला खाएको छैन किनभने मसला एकदम पिरो छ। यहाँ बच्चाहरू पनि छन्। अनि घरमा कसै पिरो खानु भएन ला, एउटा यो पुरी चाहिँ छुटेछ। मैले चाहिँ पिरो खान्छु, यो घरमा धेरैजनाले पिरो खानुहुन्न, त्यही भएर हो। यहाँबाट हेरिरहेको छ। फाइनली गाइज हाम्रो सबै खानेकुराहरू चाहिँ रेडी भइसक्यो पानीपुरीको लागि। अब चाहिँ हामी पानीपुरी खान गइरहेको। रस यस्तो मजाको पिरो टेस्टी छ। पानीपुरी रेडी भयो। यहाँ जनताहरू हेर्नु न साथीहरू, खानालाई रेडी भयो। बिहामा बसेर खाना बसे जस्तै। मेरो छोरी, मेरो भगिनी, यहाँ चाहिँ अर्को मेरो छोरी पुपुली चाहिँ मजाले यहाँ बाहिर बसेर पानीपुरी स्टार्ट गर्दैछौँ। पहिला सानो मान्छेहरूबाट स्टार्ट हुन्छ। ल के ल।
र पानीपुरी सँगसँगै खान्छौ कि?
ए केटाकेटीहरूले पानीपुरी खाँदैछन् साथीहरू। पुकुली कस्तो छ पानीपुरी? मिठो छ। कस्तो छ प्रेरणा? यहाँ सानो भाइ कस्तो छ पानीपुरी? ब्याग गरेर देखाउनु। हाल्न भन्दा भ्याउँदै आफै हाल्दै खाँदै गरौँ। साथीहरू हाम्रो पानीपुरी हो।
हाम्रो पानीपुरी हेर्नुहोस् है, को कोलाई खान मन छ आइहाल्नुहोस्।
आइहाल्नुहोस् पानीपुरी खान।
कुकमेन पानीपुरीको
मिठो मिठो पानीपुरी खान पर्यो।
यहाँ खाने,
चटपटेको सबभन्दा राम्रो व्यापार पानीपुरीको।
यहाँ खाने मान्छे कति छन्। व्यापार गर्न पाए त पैसा आउँथ्यो र आफूले खाएर भ्यासे कहाँबाट आउनु पैसा। यहाँ खाने मात्रै छन् पैसा। यी खाने कति खाने,
केटाकेटीले धेरै खाने यहाँ खाने।
एकैचोटि खाऊ खाऊ निकालेको हेर्नु मैले हेरेँ खाऊ।
ल हजुर हाल्नुहोस् न त, ल आउनुहोस्।
त्यही भएर डाडुले हालेको भए हुन्थ्यो भनेको कि ठ्याक्क छिरा लिन्थेन नि
डाडुले मिल्दैन यो चम्चाले हो कि हाल्ने, त्यसरी बसे त सबै भिज्यो नि दिदी। चम्चीले हाल्नु कि लाउनु? ल दिनुहोस्
भयो गुडियो।
हामी खाँदाखेरि देखाउनु ल। यो चाहिँ मैले पानीपुरीको अप्पा खाँदैछु।
अत्तेरिका प्लेट किन लगाएको होला, कटौरा छ र त्यहाँ भाइको।
ल।
पहिला रस पी त, रस पी पहिला। सबै चुन्नु
कस्तो भएको छ? अहो समृद्धिलाई हेर्नुहोस् न यहाँ। पेर्ना बाहिर भित्र एउटा मसला छ मसला।
मिठो। मिठो छ पानीपुरी।
कस्तो छ दिदीहरू पानीपुरी?
मिठो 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 छ।
भित्र छ उसमाथि के मसला के एउटा त्यो सेतो सेतो।
जाऊ छोरी लिएर आऊ पानी।
पिरो भयो, मिठो भयो। कुकुली मायालाई कस्तो भयो?
मिठो छ मिठो। ए पानी खाने मान्छेले पानीपुरी नखाऊ, पानी खाने मान्छेले नखाऊ है।
समृद्धि कस्तो छ पानीपुरी? हामीलाई त खानै नदिने, कहिले के भन्ने कहिले के भन्ने। अँ एउटा ल्याउ त, उति फोरेर हाल्नु पऱ्यो। उसलाई दिदी हालौँ, उति हाल्नु त खोल्नु न जस्तो।
पुरै पोखाएको हेर्नु त भाइले।
सक्नु ल्याऊ।
ल्याइदिउ त सानो सक्नु।
राखेर त होइन, यस्तो रस चुइन्छ।
मायो। मायो।
तिम्रो मम्मी अनि आउनु त्यो भित्र ल्याइदिउँ भन्नु न बरु। आयो भने त्यो नराम्रो।
कति हाल्नु?
मसला थपी थपी पिरो भयो।
पानी।
पिरो नभएर मलाई अझै पिरो गर्नु लाग्यो।
पानी
पानी। पानी। पानी।
पानी ल यो उज्जवललाई पानी। दुईटा हातले, दुईटा हातले समात्नुहोस्।
यहाँ हाम्रो सानो भाइले पनि खाइछिन् पानीपुरी।
पानी पालो खाऊ न।
मिठो भएछ, पिरो भयो।
ए बा के भयो तिमीहरू अगाएनन् कि अझै एउटा ल्याउनु पर्ने रहेछ।
पानी दिने।
लिएर बनाउनु भयो हामीलाई अझ एउटा पाइन्छ नि यहाँ।
हाम्रो चाहिँ पानीपुरी खाएर अगाइएन, त्यही भएर चटपटे खानु गयो।
पानी उमालेर तातो पानीमा घोल्ने हो त्यो मसला।
चटपटे खान गइरहेको छौँ। चटपटे लागि रिजाल दालमोट आएको छ, चटपट भुजा वाइ वाइ चटपटे खाने हो। अब मसला पाक्ने चाहिँ मेरो पुरानो स्टाइल हो साथीहरू। त्यही हो, आलु चाहिँ फेरि उसिन्दैछु मैले।
कोही पनि हल्ला नगर है यहाँ, हल्ला नगर है।
यहाँ मात्र देखाउ है। हामीले चाहिँ अब पानीपुरी खाएर भ्याइयो, अब चाहिँ चटपटे खाँदैछौँ। चटपटको लागि चाहिँ मैले भुजा हाल्छु, उसिन्छ भने भुजा लास्टमा हालेको, मलाई पहिल्यै हाल्दै केटाकेटीको रमाइलो छ हेर्नु साथीहरू।
मलाई दिने।
राम्रो यता देखाउ कि, यता देखाउ न।
यहाँ ठुलो पानी छ। डिम्पल बसेछ आँखामा, यता आँखाको यतापट्टि डिम्पल।
पानीपुरी बनाउँदैछु म। किन चिप्लो भयो फेरि? के भयो बाबुलाई?
बाबुलाई दिने। हस् हस् हस्।
ए बाबुलाई दिनु ल, उज्यालो उज्यालो
ए उज्जवललाई चम्चा दिनुहोस् त। ए उज्जवललाई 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 उज्जवललाई।
ल समृद्धिलाई यिनीहरूले खाँदैन है भुज चटपट, त्यही भएर क्या हामीले त चटपट खान्छ।
यहाँ पानीपुरी खाने चटपट खाने मान्छेहरू ओहो हाम्रो घरमा, ओहो हाम्रो घरमा कति रमाइलो चटपटेको लागि।
चक्कु लिएर आउनु पेट्नु भित्रबाट, उस लिएर आउनु पहिला, चक्कै भित्रबाट काट्न पर्यो। कतिवटा नाति नातिना छन् हाम्रो मम्मी बाबाको भन्नु न।
हाम्रो मम्मी बाबाको कतिवटा भयो साँच्चै? नौवटा, नौवटा।
रिजाल दालमोट खोइ त ममफुली त देखाउँछ, ममफुली त एउटा रहेन त।
वा
चक्कु ल्याउ त साथी, अर्को चक्कु भेटेन हौ। ओह my God, चक्कु पनि कस्तो ल्यायो, मेरो हातै काट्छ कि यसले त। अर्को खोज त भाइ। ल रिज, आज म त दालमोटै आउनु है, लौ न। यसमा के के दालमोट ममफुली त छैन है। त्यो चाहिँ म त हाम्रो सुपर फास्टमा हो। यो चाहिँ आलु,
आलु अझै छिल्नै बाँकी छ है।
आलु अझै छिल्नै बाँकी छ।
खाने मान्छे को को हो यो छिल त।
छिटो छिटो ल्याउनु, चक्कु ल्याऊ भनेको नि ल्याएन होला।
चक्कु ल्याउनु छोरी जाऊ।
भेटेन चक्कु, ऊ अरूले काट्नु पर्छ कि ल्याउन चक्कु,
मायो।
मसलाहरू काट्न पर्छ। रुक अहिले दिन्छु।
मायो।
यहाँ छोरोले चाहिँ मेनो मेनो भनिरह। हेर्नु दिदी, अन्त यो उसै आउँदो रहेछ ममफुली चाहिँ यसमा त एउटा छैन है।
के एउटा मुखफुली नै प्याकेट मात्रै ठुलो होइन,
अँ ममफुली अझै हुन्छ होला भनेको त 5 खाले दालमोट ल्याएको भए पनि यति नै हुन्थ्यो।
अर्को खाले ल्याउन पर्ने रहेछ।
10 खाले दालमोटमा
यति हातमा हाल्दा कति हुने रहेछ ल हेर्नु है, यो कम्पनीले कति ठग्दो रहेछ यो रिजाल, कसैले नकिन्नु।
लास्टकोमा मात्रै
लास्टकोमा धेरै परेछ
धेरै होइन कि एउटा गेडा ममफुली रहेछ यसमा चाहिँ, अरूमा चाहिँ ममफुली चाहिँ बाहिर ममफुली देखाउने। यो 5 रुपियाँको दालमोटले जित्छ, 10को दालमोट किन्नु बेफाइदा हुँदैन, बेफाइदा।
एउटा मुमफुली।
यत्रो 4 प्याकेट उसमा एउटा ममफुली। मैले चाहिँ खतरा तरिकाले
बदामै हाले छैन, बदामै हाले छैन।
छिटो गरिरहेको छु। ए, बल्ल भेटेछ चक्कु सही। अझै पनि काट्दाखेरि हात चिप्लो भएर। खानै छोरा छोरा नानी बाबुहरू हातमा एउटा भुजा गरौँ कि दुइटा भुजा?
बनाउनु दुइटै।
हजुर।
मसला धेरै छ, तेल धेरै छ पनि।
जाउ त कराईमा मसला हामीले टिक्का बनाऊँ त, ल्याउ त।
जाउ छोरी, हो त्यो दिउरीको लिएर आऊ, कालो दिउरीको पकाएको तेल।
भयो होला है दिदी, पुरै हालिदिउँ त।
हाल्थ्यो, पुरै पुग्दैन अहिले, फेरि यो पनि पुग्दैन। अँ, आत्तिए बहिनीहरूलाई लोट्ला।
ल ल्याउ।
ए पोखेलाई त्यो मेरो स्पेसल मसला।
पुरा महँगो मसला हाम्रो चाहिँ चटपटको मसला। अब खानाको लागि जनताहरू पनि आउँदैछ, आउने क्रम जारी छ।
खाने जनताहरू, खाने जनताहरू आउनुहोस्, चटपट को कोले खाने हो यता आउनुहोस्।
चटपट खानाको लागि भयो। ल चटपट खान आउनुहोस् सबैजना। ल चटपट खान को कोले खाने आउने सबैजना।
समृद्धि। हजुर हजुर,
चटपट खान खोइ पुकुले, पुकुले खाइ पुकुले।
केही हुन्न, आऊ आऊ समृद्धि आऊ।
समृद्धि मिर्ची खान्छु खाँदिन गरे। ल अब हाम्रो पालो अर्को मसला ल्याउनु मलाई।
चटपटे मम्मी खै त छैन यो पिरो, जान त त्यो पानीपुरीको मसला ल्याउनु त अब बल्ल।
अब हामी खाना खाने। हाम्रो चाहिँ चटपट अब हाम्रो लागि चाहिँ रेडी हुँदैछ। लाउनु नि फेरि स्टार्ट भयो यहाँ त जम्मा हुँदा हुँदा अल्लाह मात्रै दिनु। कसले हो समृद्धि लाऊ मेरो बाबुलाई कसले हो आऊ लाउनु चटपट लाउनु
चटपटवाली
सब्जी ल्याउनु।
चटपटवाली चटपट दे दो।
अब चाहिँ हामी चटपट खान गइरहेछौँ सबैजनालाई लिएर लाउने खाना।
स्टार्ट चटपट।
चटपट खानु हामी चटपट खान लाग्यौँ।
लास्टमा हाल्न पर्ने त अमिलो हो, अमिलो।